بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रमजानको महिना आउने नै वाला छ। केही दिनमा हामी रमजान महिनाको शुभ आरम्भको साथ नै कल्याणकारी महिना, बाबरकत महिना, रहमतको महिना, मगफिरतको महिनामा हामीले प्रवेश गर्नेछौँ र ती महिनाको विषयमा जो केही शुभ कार्यहरू छन् त्यतातिर र ती विषयहरूलाई चाहिँ तपाईहरूको सामनेमा पेश गर्न गइरहेको छु। आशा छ कि यो विषयवस्तुहरूले तपाईहरूलाई रमजानको महिनामा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत अनुसार भक्ति, पूजा, इबादत, अल्लाह तालाको निकटता प्राप्तिमा सहयोग पुर्याउनेछ। यो कुरा जो म तपाईहरूको सामनेमा अहिले राखिरहेको छु यो रमजान महिनाको तयारीमा छ। इन्शाअल्लाह यी सबै कुराहरू रमजानको प्रत्येक दिनमा त्यो दिनको हिसाबले यो कुराहरू तपाईहरूको सामनेमा दोबारा रिपिट हुनेछन्। तपाईहरूले अवश्य नै सुन्नुहुन्छ प्रत्येक दिनको हिसाबले कुन दिनमा कस्तो के कुराहरू गर्नुपर्छ भनेर। त्यो सबै कुराहरू रमजानको महिनामा हरेक दिनको हिसाबले यो भिडियोहरू तपाईहरूको सामनेमा अवश्य नै आउनेछ। आजको जो विषय छ जो अहिले म तपाईहरूको सामनेमा राख्न गइरहेको छु त्यो यो हो कि रमजानको अन्तिम 10 दिनमा, जसलाई अन्तिम दशक मैले भन्दै आएको छु, रमजानको अन्तिम 10 दिनहरूमा हामीले के कुराहरू गर्नुपर्छन् र त्यो 10 दिनहरूमध्येमा कुन दिन कस्तो खालको छन् त्यसको बारेमा चाहिँ म तपाईहरूको सामनेमा केही विषय, केही कुराहरू लिएर आएको छु। र हाम्रो मुस्लिम समुदायमा सबै कुराहरूमध्ये जो महत्त्वपूर्ण कुराहरू छन्, जो खास गरी रमजानको महिनामा गर्ने गरिन्छन्, जो सबैलाई थाहा छ, त्यो चाहिँ हो रमजानको अन्तिम दशकको बेजोड रातहरूमा लैलतुल कद्र अर्थात् सम्मानित रातको खोजीमा बिताउनु, सम्मानित रातको खोजीमा बिताउनु। त्यो सम्बन्धमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका के कसो निर्देशहरू छन्, उहाँले के सन्देशहरू दिनुभएको छ, ध्यानपूर्वक सुन्नुहोला। हज़रत आयशा सिद्दीका रज़ियल्लाहु ताला अन्हा जो आस्थावानहरूकी आमा छिन्, उहाँले भन्छे, कालत कान रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम युजाविरु फिल अशरिल अवाखिर मिन रमज़ान। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को बारेमा उहाँले भन्छ कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम रमजानको अन्तिम दशकमा, अन्तिम 10 दिनहरू अर्थात् अन्तिम 10 दिन र रातहरूमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मस्जिदको परोसमा बस्नुहुन्थ्यो, अर्थात् मस्जिदमा एतेकाफ गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, वयकुल, र भन्नुहुन्थ्यो, तहर्रौ लैलतल कद्र फिल अश्रिल अवाखिर मिन रमज़ान, रमजानको अन्तिम दशकमा सम्मानित रात अर्थात् लैलतुल कद्रको खोजी गर्नुहोस्। अनि रिवायतमा छ कि रमजानको अन्तिम दशकको बिजोर रातमा त्यसलाई तलाश गर्नुहोस्, खोज गर्नुहोस्। यो हदिस चाहिँ मुत्तफक अलैह अर्थात् बुखारी र मुस्लिममा छन्। त्यो माथिको हदिस जो मैले तपाईहरूको सामनेमा अहिले जिक्र गरेको, बयान गरेको, त्यो हदिसबाट के कुरा प्रमाणित हुन्छ त्यो कुरा चाहिँ हामीले बुझ्ने प्रयास गरौँ। त्यसपछि हामीले यो कुरा, हामीहरूमाथि यो कुरा प्रष्ट भइहाल्छन् कि लैलतुल कद्र भन्नेको जो राति छ, जो हामीले लैलतुल कद्र भन्छन्, त्यो राति कुन हुन् र कुन रातिमा हामीले के गर्नुपर्छ, त्यो सबै कुराहरू प्रष्ट हुनेछन्। सुन्नुहोस्, सर्वप्रथम यो हदीस यो कुरामाथि चाहिँ प्रमाण हो, यो कुराको लागि प्रमाण छ कि लैलतुल कद्र अर्थात् सम्मानित रात चाहिँ यो रमजानको अन्तिम दशकमा हुने गर्छन्। यो कुरा पनि प्रमाणित हुन्छ कि त्यो रातिहरूमा चाहिँ मान्छेले कयाम गरेर अल्लाह तालाको आज्ञा पालन गर्दै अल्लाह तालाको इताअत फर्माबरदारी अर्थात् अल्लाहको फरमानलाई मान्दै अल्लाहको आज्ञा पालन गर्दै मान्छेहरूले नमाजमा अल्लाह तालाको स्मरण अर्थात् जिक्र अजकार मननहरू गर्नुमा, कुरान मजीदको तिलावतहरूमा यी रातिहरूलाई बिताउनुपर्छ। दोस्रो कुरा जो छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम रमजानको अन्तिम दशकमा एतिकाफ गर्नुहुन्थ्यो। अनि तेस्रो कुरा यो छ कि हाम्रो सन्देशवाहक मोहम्मद सल्लमले के भन्नुभएको छ कि रमजानको अन्तिम दशकमा त्यो राति अर्थात् सम्मानित रात लैलतुल कद्रको खोजी गर्नु। यो हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जो भनाइ छ त्यसबाट यो प्रमाणित हुन्छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले जो यो भन्नुभएको छ तहर्रौ, तहर्रौको अर्थ के कि तपाईहरू त्यसको खोजीमा मेहनत गर्नु, त्यसको तलबमा, त्यसलाई को तलाशमा तपाईहरूले के गर्नु, मेहनत गर्नु, जाग्नु र त्यसको लागि दृढ इरादा गर्नु, पोख्ता इरादा गर्नु, पक्का इरादा गर्नु। अनि यो कुरा पनि यो हदिसबाट प्रमाणित हुन्छ कि प्रत्येक मुसलमानले रमजानको अन्तिम दशकमा त्यो रातिको खोज गर्नु पर्नु हुनेछ। अर्थात् जेसुकै पनि व्यक्तिले लैलतुल कद्रको पुण्य प्राप्तिको आशा राख्नुहुन्छ त्यसलाई के गर्नुपर्छ, रमजानको अन्तिम दशकमा त्यो रातिहरूलाई तलाश गर्नुपर्छ। यो हदिसबाट चाहिँ यो पनि प्रमाणित हुन्छ कि रमजानको अन्तिम 10 दिन, अन्तिम 10 दिन पुरै रातिमा, यानि यस्तो छैनन् कि मात्र चाहिँ के छ 21, 23, 25, 27, 29 मात्र यो रातिहरूमा होइन, बरु चाहिँ पुरै अन्तिम दशकमा चाहिँ के गर्ने, अन्तिम 10 दिनहरूमा त्यो अर्थात् लैलतुल कद्र सम्मानित रातको खोजीमा लाग्नुपर्नेछ। तर यदि कुनै व्यक्ति रमजानको अन्तिम दशकमा, पुरै दशकमा, पुरै 10 दिन व रात, 10 दिन र रातमा मान्छेले यो मेहनत, यो परिश्रम, यो खोज तलाश गर्न सकेन भन्ने, कसैमा त्यो क्षमता छैनन् भनेर त के गरोस्, बिजोर रातहरूमा चाहिँ त्यसको तलाश गरोस्। बिजोर रात के छ, 21, 23, 25, 27, 29, यी बिजोर रातिहरूमा चाहिँ के गर्नुपर्छ, तलाश गर्नुपर्छ। सँगै यो हदिसबाट यो पनि प्रमाणित हुन्छ कि लैलतुल कद्र जो छ त्यो कुनै खास रातिमा हुँदैनन्, बरु यी 5 राति जो छन् 21, 23, 25, 27 र 29, यी रातिहरूमा चाहिँ त्यो मुन्तकिल हुँदै गर्छन्। अर्थात् कहिले कुनै सालमा 21 को रातिमा हुन्छ, त कुनै सालमा 23 को रातिमा हुन्छ, त कुनै सालमा 25 को रातिमा हुन्छ, त कुनै सालमा 27 को रातिमा हुन्छ, त कुनै सालमा चाहिँ 29 को रातमा हुन्छ। यो कुरा चाहिँ के छ, यो हदिसबाट प्रमाणित हुन्छ। त्यसले गर्दा हामी रमजानको अन्तिम दशकमा यसलाई तलाश गर्दै गरौँ। उबादा बिन सामित रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हामीहरूलाई लैलतुल कद्रको बारेमा भन्नका लागि अर्थात् कुन रातमा हुन्छ त्यसको विषयमा हामीलाई खबर दिनको लागि आफ्नो घरदेखि आउनुभयो। आउँदाखेरि के भयो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले देख्नुभयो कि ती ठाउँमा दुई सहाबी रसुल सल्लल्लाहु अलैहि वसल्लम आपसमा बहस गर्दै हुनुहुन्थ्यो, लडाइँ गर्दै हुनुहुन्थ्यो, झगडा गर्दै हुनुहुन्थ्यो।
हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम त्यो दुई सहाबीको बीचमा झगडा नहोस्, त्यो दुईटैलाई चाहिँ झगडाबाट वञ्चित गराउनमा व्यस्त हुनुभयो। अनि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जब उतातिर व्यस्त हुनुभयो त यता जो लैलतुल कद्रको जो विषयमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नको लागि निस्कनु भएको थियो त्यो बिर्सिनु भयो। त हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि फल्तमिसुहा फित्तासिई वस्साबिई वल खामिसी। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तपाईहरू लैलतुल कद्रलाई चाहिँ रमजानको अर्थात् रमजानको अन्तिम दशकको 29 तारिखमा, 27 तारिखमा, 25 तारिखमा चाहिँ तलाश गर्दै गर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जुन हदिस जो छ त्यो सबै हदिसलाई सामनेमा राख्दा जो कुराहरू प्रमाणित हुन्छ त्यो यो छ कि हामीले लैलतुल कद्रको खोजीमा रमजानको अन्तिम दशक अर्थात् 10 दिनहरूमा र 10 दिन तथा 10 रातिमा हामीले मेहनत गर्नुपर्छ र त्यसको तलाश गर्नुपर्छ। यदि कुनै व्यक्तिले गर्न सक्दैनन् भनेर त उसले बेजोर रातिहरूमा तलाश गरोस्। दोस्रो महत्त्वपूर्ण कुरा जो हो प्रमाणित हुन्छ त्यो यो कि मान्छेहरूले यदि आपसमा लडाइँ झगडा गर्छ त त्यसले गर्दा मान्छे के हुन्छ, अनेकौं किसिमको भलाइहरू जो हुन्छ, शुभ कुराहरू हुन्छ, त्यसबाट मान्छे वञ्चित भइहाल्छ। त्यसले गर्दा लडाइँ झगडा नगर्नु, बरु चाहिँ मिलेर बस्नु नै बेस र उत्तम हो र यसैमा चाहिँ मान्छेको कल्याण हुने गर्छ। यो पनि कुरा याद राख्नुहोला कि रमजानको अन्तिम दशकमा अन्य जो दशकहरू बितेका छन्, प्रथम दशक, दोस्रो दशक हैन र, त्यो दशकभन्दा बढी चाहिँ यो दशकमा हामीले मेहनत गर्नुपर्छन्। अल्लाह तालाको आज्ञा पालन गर्नुमा, रात्रिमा क्याम गर्नुमा, कुरान मजिदको तिलावत गर्नुमा, अल्लाह तालाको जिक्र अज़कार गर्नुमा, अल्लाहसँग दुआ र प्रार्थना गर्नुमा, यो सबै कुराहरूमा चाहिँ के छ हामीहरूले यो दिनहरू बिताउनुपर्छ। अल्लाह महानसँग दुआ छ कि अल्लाह महानले हामीहरूलाई अधिकभन्दा अधिक शुभ कार्यहरू गर्ने र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेको कुरा अनुसार आफ्नो जीवन बिताउने क्षमता प्रदान गरौँ। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।